यो समयमा चाहिँ पोल्यान्डको टार्गेटमा चाहिँ हामीले एग्रिकल्चरमा चाहिँ पोल्यान्डमा हामीले मान्छेहरू लिगली रूपमा पठाइरहेको छौँ। कतिपय आफ्नै टिआरसी कार्डले जान सकिन्छ, तर त्यहाँ पुगेपछि तपाईँ लिगली हुन सकिन्न, घुमफिर गरेर फर्केर आउनुपर्ने स्थिति त अब त्यहीँबाट लुकीछिपी काम गर्नै पर्ने स्थिति हुन्छ भने हामीबाट गइसकेपछि हामीले चाहिँ तपाईँको वर्क पर्मिटमा लिगली रूपको काममा पठाइरहेको छौँ। जुन अब सेन्जिङमा गाविसकेपछि यदि तपाईँसँग रोमानियामा बसेर तपाईँ टिआरसी कार्डको 2 महिनादेखि बढी डेट छ, पासपोर्टमा 6 महिनादेखि माथिको डेट छ भने
रोमानियामा जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जोसँग राम्रो स्किल छ, जोसँग राम्रो कम्पनीसँग काम भइरहेको छ, राम्रो इन्कम सोर्सहरू छ, राम्रो कमाइ भइरहेछ भने रोमानियामै बस्नुहोस् भन्न चाहन्छु। र जसलाई चाहिँ अलिकति रोमानियाबाट बाहिर सेन्जेन कन्ट्रीमा जाने इच्छुकहरू पनि हुनुहुन्छ होइन, अरू अरू कन्ट्रीमा, अनि कम्पनीमा कामहरू अब ज्यादा गराउने, थोरै पैसा दिने, कम्पनीले चाहिँ दबाब गर्ने, दबाबमा राख्ने, एकदमै समस्या, आफूलाई चाहिँ स्ट्रगल गर्न धेरै असहज छ भने।
जुन 2000मा चाहिँ हामीले वर्क पर्मिट निकालेर चाहिँ तपाईँको मिनिमम 2 हप्तामा हामीले मान्छे उडाउँदै गरिआएको छौँ र तपाईँको 10 देखि 15 जना भन्दा माथि मान्छेहरू हामीले।
हेलो सर, नमस्ते।
नमस्ते हजुर, नमस्ते, आरामै हुनुहुन्छ?
एकदमै आरामै सर। अनि तपाईँले त्यो फेसबुकमा मैले देखिरहेको थिएँ हाम्रो सुरेन्द्र गौतम सरको होइन, इभन उहाँसँग चाहिँ कुरा गर्ने टाइमहरू मिलेको छैन होइन।
हजुर
सो अब तपाईँ पनि त्यहीँ त्यो एभरेस्ट रिक्रुटमेन्टमै काम गर्दै हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न पहिले।
हजुर हजुर हजुर। मेरो प्रवेक लामा हो, हल्मो रोमानिया एभरेस्ट रिक्वायरमेन्टबाटै हो। तपाईँलाई यो कुराहरू जानकारी छँदैछ क्यारे सर है, खासै भन्नुपर्ने त थिएन, तैपनि ठिकै छ।
हजुर हजुर, होइन अरूको लागि, यो मेरो लागि भन्दा पनि आज चाहिँ मैले तपाईँको त्यो जुन कुरोहरू न्युजहरू आइरहेछ, तपाईँहरूले जुन पोल्यान्डमा चाहिँ मान्छेहरू वर्क पर्मिटमा पठाइरहनु भएको छ नि, त्यो विषयमा चाहिँ मैले अरूलाई जानकारी दिनको लागि चाहिँ तपाईँको परिचय र तपाईँको कामको विषयमा जानकारी लिन चाहेँ।
अनि हजुर सर,
अरू अरू मान्छेको पनि लिने गर्छु, अरू अरूको पनि राम्रो राम्रो कुरोहरू म पोस्ट गर्ने गर्छु होइन।
हजुर सर, हजुर।
अनि त्यो फेसबुकमा मैले देखिरहेको थिएँ मान्छेहरू पोल्यान्ड गइरहेको हाल्नुभएको थियो, खास के हो त्यो विषयमा थोरै जानकारी दिनुहोस् न। तपाईँहरूले रोमानियाबाट मान्छेहरू पठाउँदै गरेको देखेँ, यो कुन तरिकाले पठाउँदै हुनुहुन्छ, त्यसको प्रोसेस के हो?
तपाईँको यो विषयवस्तु चाहिँ अहिलेको जुन सिचुएसनमा जुन अब सेन्जिङमा गाविसकेपछि यदि तपाईँसँग रोमानियामा बसेर तपाईँ टिआरसी कार्डको 2 महिनादेखि बढी डेट छ, पासपोर्टमा 6 महिनादेखि माथिको डेट छ भने तपाईँहरू अहिले कुनै पनि 3000-3500 रुपियाँतिर ट्रक चढ्नुपर्ने बाध्यता छैन, त्यो सबैले बुझिसकेका छन्। यसमा चाहिँ हामीले पोल्यान्ड स्पेसली अहिलेको यो समयमा चाहिँ पोल्यान्डको टार्गेटमा चाहिँ हामीले एग्रिकल्चरमा चाहिँ पोल्यान्डमा हामीले मान्छेहरू लिगली रूपमा पठाइरहेको छौँ। कतिपय आफ्नै टिआरसी कार्डले जान सकिन्छ, तर त्यहाँ पुगेपछि तपाईँ लिगली हुन सकिन्न, घुमफिर गरेर फर्केर आउनुपर्ने स्थिति छन् कि त अब त्यहीँबाट लुकीछिपी काम गर्नै पर्ने स्थिति हुन्छ भने हामीबाट गइसकेपछि हामीले चाहिँ तपाईँको वर्क पर्मिटमा लिगली रूपको काममा पठाइरहेको छौँ यो अवस्थामा।
ओके, तपाईँले यसरी पठाउँदै गर्दाखेरि सर्वप्रथम त म रोमानियामा जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जोसँग राम्रो स्किल छ, जोसँग राम्रो कम्पनीसँग काम भइरहेको छ, राम्रो इन्कम सोर्सहरू छ, राम्रो कमाइ भइरहेछ भने रोमानियामै बस्नुहोस् भन्न चाहन्छु। र जसलाई चाहिँ अलिकति रोमानियाबाट बाहिर सेन्जेन कन्ट्रीमा जाने इच्छुकहरू पनि हुनुहुन्छ होइन, अरू अरू कन्ट्रीमा, जसको चाहिँ सेलरी अलिक थोरै छ, अनि कम्पनीमा कामहरू अब ज्यादा गराउने, थोरै पैसा दिने होइन, कम्पनीले चाहिँ एकदमै दबाब गर्ने, दबाबमा राख्ने, एकदमै समस्याहरू बेला बेलामा आइराख्ने, अथवा आफूलाई चाहिँ स्ट्रगल गर्न धेरै असहज छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलिक सहज होस् भनेर तपाईँको इन्टरभ्यू राख्दैछु मैले। तपाईँले खुलाएर भनिदिनुहोस् कि अब कति पैसा लिनुहुन्छ तपाईँहरूले रोमानियाबाट चाहिँ वर्क पर्मिटमा पोल्यान्ड पठाउँदै गर्दाखेरि?
हामीले चाहिँ अफिसियल रूपमा तपाईँको 2000 युरो राखेका छौँ अहिलेको समयमा।
हजुर।
जुन 2000मा चाहिँ हामीले वर्क पर्मिट निकालेर चाहिँ नि तपाईँको मिनिमम 2 हप्तामा हामीले मान्छे उडाउँदै गरिआएको छौँ र तपाईँको 10 देखि 15 जनाभन्दा माथि मान्छेहरू हामीले पठाइसकेका छौँ।
ओके, अनि तपाईँहरूले भोलि पैसा चाहिँ के त्यो मान्छे उड्ने बेला मात्रै दिने कि प्रोसेस गर्ने बेलामा दिनुपर्छ सुरुमै?
अब त्यसमा how to believe होइन, अब जुन विश्वासमा भर पर्ने कुराहरू छन्, हामीले काम गरिसकेपछि अब यदि विश्वास छ भने बोथ अफ डकुमेन्टसँग दिँदा पनि मलाई केही फरक परेन। यदि हुन्छ हामी पहिला डकुमेन्ट्स हाल्छौँ, हामी चाहिँ टिकट आइसकेपछि पुरा टिकट रेडी र हाम्रो फ्लाइट डेट ओके भइसकेपछि दिन्छु भने पनि त्यसमा कुनै दुई मतै छैन। तपाईँको एयरपोर्ट पुगेर पनि दिन सकिन्छ, त्यो कुनै ठुलो कुरै छैन त्यसमा सर।
ओके, अनि त्यहाँ गइसकेपछि तपाईँको काम के छ? काम कस्तो ठाउँमा गर्नुपर्छ? अनि त्यहाँ गएपछि तपाईँको सेलरी कस्तो हुन्छ? वर्किङ our कति हो? हप्तामा कति दिन काम गर्नुपर्छ?
स्पेसली रूपमा तपाईँको हामीले अहिले ग्रिन हाउस मा चाहिँ तपाईँको एग्रिकल्चर भनौँ, एग्रिकल्चरमा चाहिँ नि गरिरहेछौँ। त्यसमा हामीले दिने भनेको 8 घन्टा 5 दिन हो। तपाईँको घन्टाको सिस्टमले पैसा पाउन सक्नुहुन्छ तपाईँले, जुन कामदार फरेनहरूले घन्टाको सिस्टमले, त्योभन्दा बढी गरियो भने त्यो प्लस पोइन्टमा हुन्छ।
ए, कति दिन्छ घन्टाको सर त्यहाँ?
तपाईँको हामीले अहिले सोच्ने भनेको 19.5 देखि 22 रुपियाँ
ए, जोल्टी जोल्टी ओके ओके, हुन्छ, thank you so much तपाईँलाई।
जोल्टी, पोल्यान्ड जोल्टी।
डकुमेन्टहरू के के चाहिन्छ? अब कतिपय मान्छेहरूसँग अब डकुमेन्टको विषयमा बुझेर हुन्छ।
तपाईँको मलाई चाहिने डकुमेन्ट्स भनेको तपाईँको पासपोर्ट, यहाँको टिआरसी कार्ड अनि पुलिस रिपोर्ट अनि सिभी।
ओके, अनि भ्यालिडिटी के छ पासपोर्टको, टिआरसीको?
तपाईँको मिनिमम टिआरसी कार्डको 2 महिनादेखि माथिको र पासपोर्टको 6 महिनादेखि माथि। तर कुनै बेला तपाईँको 1 महिना मात्र डेट भएको मान्छे पनि हामीले उडाइसकेका छौँ, त्यो चाहिँ अलिकति रिस्क चाहिँ रिस्कमै भयो। तर 2 महिनादेखि माथि चाहिँ अनिवार्य हामीले चाहिँ त्यो राखेको छौँ सिस्टममा।
ओके, धेरै मान्छेलाई अब त्यो पुलिस रिपोर्टको विषयमा अनि सिभी बनाउने विषयमा चाहिँ अलिकति झन्झटिलो र धेरै अलिकति समस्यामा देखिएको समस्या हुन आउँछ, किन भन्दा कोही टाढो हुन्छ एकान्तमा अनि बजारसम्म सिटीसम्म आउने एउटा होइन वातावरण हुँदैन। त्यस्तो अवस्थामा के तपाईँहरूले आफै गरिदिनु सक्नुहुन्छ?
त्यो तपाईँको त्यो भनेको सानोतिनो कुरा हो नि, त्यो पुलिस रिपोर्ट हामी बनाइदिन्छौँ, 5-10 मिनटको कुरा हो। र सिबी पनि हामीले तपाईँको सबै डिटेल, सिबीको लागि तपाईँको डिटेल्स हामीले दिनु पर्यो, त्यो डकुमेन्टसँगै डिटेल्स पाएपछि हामी त्यो सिबी पनि हामी आफै पनि बनाउन सक्छौँ।
अनि उयो यो सिभी?
कोही अब त्यो सिबी छैन हो भने हामी आफै बनाउन सक्छौँ, त्यो सिबीको ठुलो कुरै भएन।
ओके, यो सेन्जेन भइसकेपछि तपाईँहरूले कतिजना मान्छेहरू पठाइसक्नुभयो?
हामीले सेन्जिङ भइसकेपछि हामीले लिगली रूपमा वर्क पर्मिट हामीले 10 देखि 15 जना पठाइसकेका छौँ। हामीले पनि अब यो लगभग 2 हप्ताको कुरामा, 2 हप्तामा हामीले जे होस् 10 देखि 15।
स्पेसल यो जानकारीको लागि धेरै धेरै धन्यवाद। धेरै नेपालीहरूले पक्कै पनि जोसँग चाहिँ स्किलहरू छ, जो चाहिँ रोमानियाबाट चाहिँ बाहिर निस्कन चाहनुहुन्छ, बाहिर जान चाहनुहुन्छ अलिकति धेरै पैसा कमाउनको लागि या अलिकति आफूलाई होइन त्यहाँनिर असहज महसुस गरिरहेको नेपाली दाजुभाइहरूले पक्कै पनि तपाईँहरूलाई सम्पर्क गर्नुहुनेछ। तपाईँहरूको सुरेन्द्र सरको वाट्सएप नम्बर स्क्रिनमा राखिदिँदा हुन्छ कि तपाईँको राख्दा हुन्छ कि के गर्नु
एकदम तपाईँको कुनै दुई मात्रै छैन, जसैको राख्दा पनि हामी केही फरक पर्दैन हो, राख्नुहोस् 2-3 वटै मिलाएर राख्नु, केही फरक पर्दैन।
हुन्छ? म तपाईँहरूको नम्बरहरू स्क्रिनमा राखिदिन्छु, सबैले सम्पर्क गर्नुहुनेछ, फोन गर्नुहुनेछ है त।
हजुर, हस् त सर, thank you. हस्, thank you so much, thank you so much.